मैले जुन भूमिका खेल्नुपर्ने सबै राजनीतिक दलले चाहिँ मलाई यहाँको बर्दिवास बन्द गर्नु हुँदैन, त्यसको संयोजक मलाई बनाएको। त्यस पिरियडमा पनि मलाई धेरै टर्चरहरू पनि आए, धेरै मधेसी दलका थ्रेटिङ आए, तपाईँ एक दिन भए पनि बन्द गरिदिनुहोस् भनेर मैले भने बर्दिवास बन्द हुँदैन, तपाईँहरूकै जनताहरू दिनमा दसौँ हजार विदेशबाट आउने जनताहरू बर्दिवास ओर्लेर विराटनगरसम्म मोटरसाइकलमा जाने आउने गर्दछ र तिनै दलका उताबाट मोटरसाइकलमा पेट्रोल ल्याउने, यताबाट तिनीहरूलाई चाहिँ 1000 रुपियाँ, 2000, 3000, 5000सम्म पनि यिनीहरूले लियो। त्यसको पनि व्यवस्थापन पछि गरियो, त्यो थाहा पाएपछि त्यसको पनि व्यवस्थापन गरियो र बर्दिवास कहिले पनि बन्द भएन। जबकि सप्तरी लाहानका जनकपुरका सामानहरू यस ठाउँमा
जस्तो मैले यहाँलाई बिचमा रोक्न खोजेँ, तपाईँले भनिसक्नुभयो कि बर्दिवासमा सेवा केन्द्र सार्ने आन्दोलनको अगुवाई गर्नुभयो, तपाईँको यो चाहिँ यसलाई बन्दरहित जिल्ला सहर बनाउनको लागि तपाईँले अगुवाई गर्नुभयो। यी अभियान र आन्दोलनमा त तपाईँ हुनुहुन्थ्यो नै। अब चाहिँ तपाईँको उम्मेदवारी किन त? अब के के गर्न बाँकी छ र तपाईँले यो चाहिँ यहाँको मेयर बन्ने?
मेरो चाहिँ के छ भने यो मेरो उम्मेदवारी किन भनेपछि यस बर्दिवासलाई नगरपालिका बनाउने क्रममा पनि म धेरैचोटि जलेश्वर धेरै ठाउँमा विभिन्न सबै राजनीतिक दललाई एक ठाउँमा राखेर टेबल टक गरेर यसमा पनि म सरिक थिएँ। र यस सन्दर्भमा के भने बर्दिवासलाई विकास गर्नुपर्छ। यो बर्दिवासदेखि काठमाडौँसम्म जुन बीपी राजमार्ग जोडेको छ, यो ट्रान्जिट पोइन्ट हब जस्तो व्यापारको हब हो। र मेरो लक्ष्य के छ भनेदेखि यस बर्दिवासलाई 5 वर्षभित्र उपनगर महापालिका बनाउने मेरो लक्ष्य रहेको छ। र मैले खैरमारामा अस्ति पनि मैले उद्घोष गरिसकेको छु, म तपाईँहरूले जिताउनु भयो भने मेरो सुविधा जति पनि आउँछ 14 वडालाई मैले बाँडफाँड गरिकन दिनेछु भनेको मैले उद्घोष गरिसकेको छु। र यस बर्दिवास नगरपालिकालाई उपनगरपालिका बनाउनेछ र साथै यहाँ रेलवेको पनि ट्रान्जिट पोइन्ट स्टेसन यही ठाउँमा बन्छ र यहाँ जो कि 15 शैय्याको अहिले हस्पिटल बेड बनिरहेको छ, त्यसलाई मेरो 50 बेड बनाउने लक्ष्य रहेको छ। यसै सन्दर्भमा अब अहिले पनि तपाईँलाई नापीको अफिस, यहाँ अफिस खोलिरहेको छ, घरभाडा तिरिरहेको छ, तलब भत्ता खाइरहेका छन्, तर जनताहरूलाई फेरि पनि जलेश्वर गएर चाहिँ फिता काट गर्नु परिरहेको छ। त्यसलाई पनि अविलम्ब ल्याउने मेरो सोच रहेको छ।
जस्तो अब उम्मेदवारी दर्ता भइसक्यो, तपाईँ जनताको बिचमा गइराख्नु भएको छ होइन? यसअघि त एउटा सामाजिक अभियन्ताको रूपमा पनि गइराख्नु भएको थियो, प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? जनताले के भन्छन्, जनताको अपेक्षा के रहेछ?
म धेरै खुसी छु। जनताहरू म आए गएको, म जहाँ जहाँ जुन कार्यक्रममा जान्छु जनताहरू चाहिँ जनताहरूका पनि मेरा अरू मित्रहरूले पनि भन्दछन् र जनताहरूले पनि के भन्दछन् भने उहाँ स्वच्छ छविको हुनुहुन्छ। अहिलेसम्म मैले उद्योग वाणिज्यमा बसेर त्यहाँ मैले धेरै कामहरू गरेँ। यहाँ उद्योग वाणिज्यमा मैले जब हस्तान्तरण हुँदा मैले एउटा झोलामा कागज लिएको थिएँ। मैले हस्तान्तरण गरेपछि अफिस राखेर र साथै अहिले तपाईँलाई जमिन त्यहाँ मेरो प्लेटमा जमिन किन्ने र मैले हटेपछि म त्यहाँ छोडेपछि ती सब खाकाहरू व्यापारीसित बनाउने खाकाहरू बनाएर म चाहिँ अर्कोलाई हस्तान्तरण गरेपछि त्यस जमिनमा अहिले एक तले भवन बनिसकेको छ। आउने के अरे अध्यक्षले चाहिँ एक तले भवन बनाउनु भयो, त्यसमा पनि मैले योगदानहरू बहुत ठुलो गरेको छु र बर्दिवासलाई सुन्दर सहर बनाउने मेरो सोच रहेको छ।
जस्तो तपाईँले भनिहाल्नुभयो आफ्नो एजेन्डाहरू त यसलाई चाहिँ व्यापारिक केन्द्र, व्यापारिक हब बनाउने, रेल स्टेसनको पनि केन्द्र हुन्छ, लगायतको अस्पताल सबै कुरा तपाईँले बताइसक्नुभयो। अब तपाईँको प्रतिस्पर्धा यहाँ कोसँग हुँदैछ?
मेरो प्रतिस्पर्धा माओवादी
जस्तो माओवादीको पनि यहाँ चाहिँ राम्रो छ भन्ने नै बाहिर प्रचार छ, उनीहरूको भन्दा तपाईँसँग के फरक त्यस्तो छ?
होइन, माओवादीको पहिला विगतमा उनीहरूले चाहिँ यस क्षेत्रमा सांसद पनि जितेका हुन् र अहिले नियर केही अघि 2-3 वर्ष अगाडि उद्योग वाणिज्य सङ्घको चुनावमा पनि माओवादीको सिट एक सिट पनि ल्याउन मैले सफल गर्न दिइनँ। र साथै अहिले भर्खरै तपाईँलाई 6 महिना अगाडि खानेपानीको चुनावमा पनि माओवादीको एक सिट पनि आयो। त्यस अर्थमा के छ भने माओवादीहरूले गरेका काम र नेकपा एमालेका जुन अहिलेको जल्दो बल्दो जुन विकासका कुराहरू हाम्रो अध्यक्षज्यूले जुन अध्यक्षज्यूको कार्यकालमा जुन उहाँले गर्नुभएको योगदानहरूको कुराहरूले गर्दाखेरि जनता एकहोरो भइसकेका छन्, आतुर छन् जनता। 2 गते कहिले हो?
त्यसो भए तपाईँ एकदम जित्नेमा ढुक्क हुनुहुन्छ।
म एकदम 99% जित्नेमा ढुक्क छु।
यसबाहेक तपाईँ अहिले जो भन्नुभयो तपाईँको आफ्नो घोषणापत्र पनि होला, त्यसबाहेक अरू एकदम बताउनै पर्ने केही छ तपाईँको एजेन्डाहरू?
मैले एजेन्डा मैले आफूले गर्ने प्रतिबद्धताहरू पनि मैले भनिसकेँ नै भाइहरूलाई। अनि फेरि अब रह्यो भने के भनेदेखि यहाँनिर तपाईँलाई यो ट्रान्जिट हबमा लागु औषधका पनि ट्रान्जिटहरू छन्, त्यसलाई पनि निरुत्साहित गर्ने मेरो सोच छ र हाम्रा सुरक्षाकर्मीहरूले पनि गरिरहनु भएको छ, त्यो सोच छ। अब यहाँबाट जाने ठाउँ भनेको चरीकोट, रामेछाप, काठमाडौँ विभिन्न ठाउँमा जाने ठाउँ रहेकोले यो अलिक संवेदनशील ठाउँ भएकोले त्यसलाई पनि त्यस क्रियाकलापहरूलाई चाहिँ हामीले रोक्न बहुत प्रयास गर्नेछौँ भन्ने मेरो सोच छ।
अन्तिममा बताइदिनु, अब जस्तो यो महोत्तरीको र बर्दिवास एउटा तराई मधेसी जिल्ला पनि पर्छ, खास गरी नेकपा एमालेलाई चाहिँ अलि मधेस विरोधी पार्टी भनेर पनि कतिपय समयमा प्रचार गरियो, हल्ला गरियो। तर यहाँ तपाईँ चाहिँ एकदम तराई मधेसका जनतासँग भिजेर नै अघि यहाँले बताउनु भएको त्यतिका कार्यक्रमहरू गरिराख्नु भएको छ। यी तराई मधेसका जनताहरूलाई सम्बोधन गर्ने, उनीहरूको भावनालाई समेट्ने तपाईँसँग कस्ता कार्यक्रम छन्, के योजना छ?
म जन्मेको चाहिँ सिराहा जिल्लामा हो। मलाई अहिले पनि उनीहरूले त दक्षिणतिर के भन्छ भने यो मधेसी नै हो। मेरो भाषा कल्चर मेरो तराईको नै हो र म अहिले दक्षिण गए पनि म तराई भाषामै बोल्दछु। र यी जस्ता यो कुराहरू आयो, के अरे संविधानका कुराहरू आयो, उहाँहरूले प्रश्न बुझिसक्नु भएको छ। त्यहाँ बुझाउन हामी गएका छौँ पटक पटक, हो यो चाहिँ यस्तो रहेछ, यहाँ उल्टो बुझाइएको थियो। र त्यसलाई हामीले अहिले कुनै पनि कार्यक्रममा संविधानको बारेमा हामीले उहाँहरूलाई दर्शाइरहेका छौँ। उहाँहरूले अहिले प्रश्न बुझिसक्नु भएको छ कि यो उल्टो रहेछ। जस्तो हरेक कुरामा, नागरिकताको कुरामा सवालमा आयो, भाषाको कुरामा आयो, भाषाको कुरामा हिन्दी भाषा यहाँ यस्तो हुन्छ, हिन्दी भाषालाई यति प्रमोट गर्दैछन् उनीहरूले भनिकन त्यो जब कुरा आएपछि उहाँहरू छर्लङ्ग हुनुभएको छ।
भनेको तपाईँ तराई मधेसमै जन्मिनुभयो, उहाँहरूको सुख दुःख तपाईँलाई थाहा छ,
म तराई हुँ, मलाई सबै थाहा छ, उहाँहरू बहुत खुसी हुनुभएको छ। म मान्छे भनेर मलाई मधेसे राउत भन्दछ।
तपाईँलाई पनि तराई मधेसकै मान्छे भनेर चिन्छ।
म जब कि म भाषण गर्दा पनि मधेसीमा गर्छु, दक्षिण जाँदा, उत्तर आउँदा म नेपालीमा गर्छु। मलाई सबै कल्चर उनीहरूले मन पराउनु,
भनेको यो मधेसी समुदायको सुख दुःख थाहा छ तपाईँलाई, संस्कृति थाहा छ, उनीहरूको भावनामा तपाईँ समाहित हुनुहुन्छ।
सम्पूर्ण थाहा छ, सबै थाहा छ, समय छु।
अन्तिममा केही छ भन्नुपर्ने तपाईँले आम जनतालाई, आम यो चाहिँ मतदाताहरूलाई, नगरवासीलाई के भन्नुहुन्छ?
अब मेरो म यो नगरवासीलाई के अनुरोध गर्दछु भने नेकपा एमालेको जुन अहिले विकासको कुराहरूलाई लिएर अघि बढिरहेको बेलामा सम्पूर्ण मतदाता जनसमुदायलाई सातै छापमा भोट दिएर बर्दिवास नगरपालिकालाई एमालेमय बनाऊ भन्ने मेरो दृढता छ र उहाँसित अनुरोध छ, मेरो नमस्कार पनि छ, उहाँलाई अनुरोध पनि छ।
आज हामीले यो महोत्तरीको बर्दिवासमा नेकपा एमाले मेयरको रूपमा अघि सारेको सुरेश राउतसँग कुरा गऱ्यौँ। मैले अघि पनि भने सुरेस राउत 2046 साल वरिपरिदेखि यहाँको सामाजिक आन्दोलन, अभियान, राजनीतिक परिवर्तनका लडाईँहरूमा पनि संलग्न हुनुहुन्छ। खास गरी उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा उहाँले धेरै अविस्मरणीय कामहरू पनि गर्नुभएको छ।
मूलत दुईटा कामहरू, पहिलो जलेश्वरबाट बर्दिवासमा सेवा केन्द्र सार्ने काममा सबै राजनीतिक दलहरूको अगुवाईमा उहाँले सार्नु भएको छ र उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदा यहाँका जनताका हरेक सुख दुःखमा उहाँले साथ दिनुभएको छ र त्यसबाहेक यहाँका राजनीतिक अभियान आन्दोलनमा उहाँ नेकपा एमालेको कार्यकर्ताको रूपमा नभएर आम राजनीतिक दलहरूको साझा व्यक्तित्वको रूपमा पनि काम गर्नुभएको छ। उहाँसँग हामीले आज यो उहाँको सहर बर्दिवासमै आएर कुरा गऱ्यौँ। यो कुराकानीमा सहकर्मी साथी प्रेम गुरागाईसहित म राजेश राई बिदा माग्छु। नमस्कार।